1955 सालमा हाम्रा 6 जना शहीदहरूले आफ्नो प्राण दिएका थिए, जुन शहीदहरूको बलिदानको फलस्वरूपै आज हामी यो बोनसको नेगोसिएसन पनि गरिरहेको छौँ। बोनस माग्ने अधिकार हामीले पाएका छौँ, साथमा मेटर्निटी बेनिफिट हामीले पायौँ। हरेक कुरो यो धरतीबाट, यो धरतीमा बगाएको खुनले सिचेको जुन मुद्दाहरू छ त्यो मुद्दामा हामी डिस्कस गरिरहेका छौँ। यो प्रथम घडीमा एउटा आशिष पनि पाउँछु यो जग्गा आउँदाखेरि, श्रमिकहरूको जो हेर्छु म है, आशिष पनि पाउँछु। अनि यसरी एकताको सूत्रमा बाँधेर श्रमिकहरूले माग उठाउँदा म गर्व पनि गर्छु। सर्वप्रथम पहाडमा तपाईँलाई थाहा छ श्रमिकहरू लथालिङ्गै स्थितिमा थियो, कोही आफ्नो पार्टीको झन्डामा, कोही आफ्नो पार्टीको झन्डामा, कसै के कसै के भन्ने स्थितिमा पहाडमा सर्वप्रथम जोइन्ट फोरम, जोइन्ट फोरम भनेर कराउने म हो। सबै एक भएर लड्नुपर्छ भन्ने म हो र हामी सबै एक भयौँ, जोइन्ट फोरममा आयौँ र अझै एउटा शक्ति आज ठुलो शक्ति भएर यो जोइन्ट फोरम उकालो आएर अहिले पार्वतीय समन्वय समिति श्रमिक सङ्गठनहरूको बनिएको छ। यसले पनि यसपालिको बोनस 8.33 लियो भने चाहिँ यो चाहिँ लाजमर्दो कुरा हो, यो गर्नु हुँदैन यो हो। अनि अर्को कुरो, बोनस भनेको कुरा नेगोसिएसनमा भर पर्छ। नेगोसिएसनमा किन पर्छ बोनस, स्पष्ट तपाईँले बुझ्नुहोस् है। 1965 को एउटा एक्ट छ जहाँ चाहिँ बोनस चाहिँ 8.33 भनेर लेखेको छ। त्यो माथि जति 20% पनि अहिले 19, 16, 17 भन्ने सुनिन्छ, त्यो सबै नेगोसिएसनले बनिएको हो। नेगोसिएसन हुन्छ, त्यसमा वाद विवाद गर्नुपर्छ, श्रमिक सङ्गठन, मालिक, सरकार बसेर वाद विवाद गर्नुपर्छ। र हाम्रो नेगोसिएसन चाहिँ 8.33देखि स्टार्ट भएर अस्तिको दिन चाहिँ 9.5मा पुगेको छ। यो नेगोसिएसनको प्रक्रिया हो है, यो होइन नि। हाम्रो 20% चाहिँ माग हो, 20% चाहिँ एक्सग्रासियामा चाहिँ हाम्रो बोनसमा चाहिँ क्राइटेरिया हुन्छ, यतिसम्म चाहिँ तिमीले बोनस पाउनुपर्छ भनेर एकमा लेखेको छ र 20%सम्म चाहिँ पाउनु सकिन्छ 8देखि उकालो नेगोसिएसन गरेर। र यो नेगोसिएसनमा जाँदा चाहिँ कमसेकम पोख्त मान्छेहरू जानुपर्छ, पोख्त। हाम्रो सेक्रेटरी प्रेसिडेन्ट जानु पर्यो नयाँ पार्टीको, हामी बोलाउँछौँ आउने दिनमा उहाँहरूलाई पनि हामी सँगै मिटिङमा बोलाएर डिस्कस गरेर हामी गएर फाइट गर्नुपर्छ। सुन्नुहोस्, पहिला 2 तारिकको दिन हामीले बोनस सभामा यहाँ दार्जिलिङमा डिटेमा बोलाउँदाखेरि किन चिठी दिएर सरकारले भन्यो, ए म्यानेजमेन्टले भन्यो कि 8.33 मात्रै दिन्छु, अबदेखि तपाईँहरूलाई नेगोसिएसनमा बोलाउँदिनँ भन्यो। त्यसो गर्दाखेरि हामीले आन्दोलन सुरु गऱ्यौँ नेगोसिएसन हुनुपर्छ भनेर। आज तपाईँहरू सडकमा उत्रिएको के को लागि भन्दा नेगोसिएसन सुरु गर्नुपर्छ भनेर हो। दार्जिलिङको प्रत्येक गार्डनमा नेगोसिएसन सुरु गर्नुपर्छ भनेर आन्दोलनमा उत्रेको। अनि आन्दोलनमा जब नेगोसिएसन बोलायो 2 तारिकको दिन यहाँ भाइहरू, हाम्रो नयाँ सङ्गठनको भाइहरू पनि थियो, त्यही दिन हामीले सल्लाह गरेर चाहिँ अब आन्दोलन गर्नुपर्छ भनेको। अनि भाइहरू पनि हाम्रोमा आएन, तर हाम्रो पनि गल्ती भयो, बोलाएनौँ होइन, त्यो गल्ती हामी स्वीकार गर्छौँ, यो गल्ती स्वीकार गर्छौँ। तर आन्दोलनमा जाँदाखेरि सबै श्रमिक सङ्गठनहरू एकअर्कामा हानाहान गर्नु हुँदैन, आन्दोलनमा सबै एकजुट भएर लडौँ भन्ने चाहिँ मेरो भनाइ। त्यो मिटिङमा पनि त्यही झमेला मात्रै भएको थियो, ठुलो कुरो केही भएको थिएन। दिदीभाइलाई निक्ल्यो, मान्छेले अब यस्तै हुन्छ नि त, श्रमिकलाई किन बोल्नु दिएन भन्ने हुन्छ, त्यो भएको। तर मैले त्यो मिटिङको सिक्वेन्स बताउँदाखेरि चाहिँ त्यो दर्पणले सायद हिमालय दर्पणले गलत छापिदियो। त्यसमा मैले दर्पणलाई चार्ज पनि गरेँ, तिमीले किन यसो गरेको भन्दाखेरि होइन हामीले बुझेन, नबुझेर हुँदैन भाइ, यो चाहिँ ठुलो कुरो हो। सुनिल राईले कहिले पनि कुनै पनि ट्रेड युनियनलाई एकसाथमा नआइज भनेको छैन सुनिल राईले, यो चाहिँ याद गर्नुहोस्। सुनिल राई मात्रै यस्तो मान्छे हो जसले पहाडको प्रत्येक श्रमिक एक हुनुपर्छ, एक जग्गा आएर लडाइँ गर्नुपर्छ भन्ने प्रथम मै हो। यहाँ भाइहरू थियो हाम्रो नयाँ ट्रेड युनियनको भाइहरू म भएकोमा आएर स्टेटमेन्ट दिन्थ्यो। पहिला ट्रेड युनियन नबनाइकन आउँदा ट्रेड युनियनमा के हुँदैछ दाजु, कसरी हुँदैछ, यही भाइहरू मबाटै नै उयो स्टेटमेन्ट लिन्थ्यो, मैले दिन्थेँ। भाइहरूलाई थाहा छ, त्यो बताइरहनु पर्दैन, त्यो डरलाग्दो कुरो हो, त्यो गर्नु हुँदैन। पार्टी एक जग्गा छ, श्रमिकहरू एक जग्गा छ। के हाम्रो पार्टीले, मेरो पार्टीले यहाँनिर 250 रुपियाँ रोज खान्छ भने ठुलो सरकारको पार्टीले चाहिँ 500 रुपियाँ रोज पाउँदैन? मेरो पार्टीले पिएफदेखि वञ्चित भएको छ भने ठुलो पार्टीले अरू पिएफ पाउँदैन। एउटै हो हाम्रो दुःख।
र हामी चाहिँ चाहन्छौँ शान्तिपूर्ण ढङ्गमा नेगोसिएसन होस्, होइन? हामी सडकमा त श्रमिकहरू उत्रिरहेछौँ। हिजो हामी सिङताम गएको थियौँ, आज यहाँ आयौँ र हाम्रो नेगोसिएसन चाहिँ 8:33 देखि स्टार्ट भएर अस्तिको दिन चाहिँ 9.5मा पुगेको छ। यो नेगोसिएसनको प्रक्रिया हो है, यो होइन नि। हाम्रो 20% चाहिँ माग हो, 20% चाहिँ एसग्रासियामा चाहिँ हाम्रो बोनसमा चाहिँ क्राइटेरिया हुन्छ, यतिसम्म चाहिँ तिमीले बोनस पाउनुपर्छ भनेर एकमा लेखेको छ र 20% सम्म चाहिँ पाउनु सकिन्छ 8देखि उकालो नेगोसिएसन गरेर। र यो नेगोसिएसनमा जाँदा चाहिँ कमसेकम पोख्त मान्छेहरू जानुपर्छ, पोख्त। हाम्रो सेक्रेटरी प्रेसिडेन्ट जानु पर्यो नयाँ पार्टीको, हामी बोलाउँछौँ आउने दिनमा उहाँहरूलाई पनि हामी सँगै मिटिङमा बोलाएर डिस्कस गरेर हामी गएर फाइट गर्नुपर्छ। र यसपालिको बोनस चाहिँ हामीले 20% दिनुपर्छ भनेर माग गरेको छौँ, नेगोसिएसनमा छ। यदि यो माग पुरा भएन भने आन्दोलनको रूपरेखा तयारी पारेका छौँ र सबै एक भएर उक्त आन्दोलनमा लागि पर्ने र भाइहरूलाई पनि आइँदाखेरि जब हामी स्टेटमेन्ट दिन्छौँ भाइहरू पनि साथमा आएर डिस्कस गर्ने, नयाँ युनियन पनि डिस्कस गर्ने है, डिस्कस गरेर के निचोड निक्लिन्छ त्यसमा जाने अनुरोध गर्दै मेरो भन्नु आज यही शेष गर्छु। धन्यवाद।